हेलो, नमस्ते, welcome to Next Stop Austria. आजको भिडियोमा चाहिँ म चाहिँ मेरो बारेमा, म कुन युनिभर्सिटीमा आएको भन्ने बारेमा चाहिँ म डिस्कस गर्दैछु। म चाहिँ BOKU University, which is also known as University of Natural Resources and Life Science युनिभर्सिटीमा चाहिँ मास्टर्स गर्न आएको हो अस्ट्रियामा। यो बोकु चाहिँ भियनामा रहेको छ र म चाहिँ यहाँनिर अहिले मास्टर्स इन बायोटेक्नोलोजी गर्दैछु। मैले चाहिँ बोकुमा चाहिँ डिसेम्बरतिर चाहिँ डिसेम्बर 2024मा चाहिँ एप्लाई गरेको थिएँ र म चाहिँ यहाँनिर अस्ति भर्खर सेप्टेम्बर 1, 2025मा चाहिँ आएको थिएँ। सो आफै एनालाइसिस गर्दा हुन्छ कति टाइम लाग्दो रहेछ भनेर। मैले चाहिँ सुरुमा चाहिँ सेप्टेम्बर इन्टेकको लागि एप्लाई गरेको थिएँ, तर चाहिँ यति डकुमेन्ट प्रिपरेसन गर्नुपर्छ, एम्बेसी जानुपर्छ, डेट लिनुपर्छ, हजुरले चाहिँ त्यो भ्याउनुहुन्न सर्ट ड्युरेसनमा। अनि त्यही भएर चाहिँ मैले चाहिँ सरी डिफर गरेको थिएँ विन्टर सेमेस्टरमा। अनि विन्टर सेमेस्टरको लागि चाहिँ मेरो यो अक्टोबर 1बाट चाहिँ क्लास स्टार्ट हुने थियो अफिसियल्ली, अनि म चाहिँ सेप्टेम्बरमा आएको थिएँ। अनि अब युनिभर्सिटीको बारेमा ओभरअलमा डिस्कस गर्दाखेरि चाहिँ मैले यहाँनिर आइसकेपछि रियलाइज गरेको भनेको चाहिँ युरोपमा चाहिँ स्टडीहरू एकदम इन्टेन्स स्टडी हुन्छ। यहाँनिर चाहिँ अब मास्टर्स चाहिँ मैले अहिले बुझ्दाखेरि चाहिँ 2 इयर्समा जुन मेरो फिल्डको कोर्स छ मास्टर इन बायोटेक्नोलोजी, यो चाहिँ यति धेरै पढ्नुपर्छ कि यहाँनिर म्याक्सिममले त 2 इयर्समा पनि सकिँदैन यहाँको मास्टर्सको कोर्स भनेर चाहिँ भन्नुहुन्छ। त्यो चाहिँ कति ट्रु छ त्यो पछि नै थाहा हुन्छ। तर अहिले क्लासहरू रजिस्ट्रेसनहरू गर्दाखेरि पनि एकदमै धेरै क्लासहरू रजिस्ट्रेसन गर्नुपर्ने हुन्छ। क्रेडिट पनि एकदमै धेरै क्रेडिटको मास्टर्स हुन्छ यहाँनिर चाहिँ, मेनली चाहिँ साइन्स एन्ड टेक फिल्डमा। अनि यो भयो। अब चाहिँ म भिडियोमा चाहिँ अब पब्लिक युनिभर्सिटीको बारेमा चाहिँ डिस्कस गर्छु, यसमा एप्लाई गऱ्यो भने के के प्लस पोइन्ट छ भनेर चाहिँ। यदि हजुरहरूले चाहिँ अस्ट्रियाको पब्लिक युनिभर्सिटीमा एप्लाई गर्नुभयो भने चाहिँ हजुरलाई छुट्टै प्लस पोइन्टहरू हुन्छ। एउटा मेन सबैभन्दा ठुलो भनेको चाहिँ पब्लिक युनिभर्सिटीमा हजुर सेलेक्ट हुनुभयो भने चाहिँ हाम्रो नेपालबाट एप्लाई गरेको स्टुडेन्ट जुन यहाँनिर इन्टरनेसनल स्टुडेन्ट भनेर चाहिँ चिनिन्छन्, उहाँहरूले चाहिँ हाम्रो लागि चाहिँ नेपालको लागि चाहिँ अहिलेसम्म चाहिँ ट्युसन फी चाहिँ वेभ गरेको हुन्छ। It means हामीले चाहिँ पर सेमेस्टर चाहिँ ओन्ली 25 युरो चाहिँ स्टुडेन्ट युनियन फी भन्ने हुन्छ, त्यो मात्र तिर्नुपर्छ। तर पब्लिक युनिभर्सिटीको रिक्वायरमेन्ट फुलफिल गर्न चाहिँ एकदमै गाह्रो हुन्छ। हजुरहरूको जिपिएदेखि लिएर आइएल्स स्कोर प्लस रिसर्च ब्याकग्राउन्डहरू राम्रो छ भने चाहिँ हजुरको सेलेक्ट हुने चान्सेस चाहिँ एकदमै म्याक्सिमम् हुन्छ। र यो भन्दैमा सबै कोर्समा ट्युसन फी वेभ हुन्छ भन्ने नै हुँदैन। स्पेसिफिक यहाँ साइन्स एन्ड टेक अनि अरू कुनै साइन्स रिलेटेड कोर्स र म्याथमेटिक्स कोर्स हुन्छ त्यसलाई मात्रै ट्युसन फी चाहिँ वेभ गरिदिएको हुन्छ। त्यो चाहिँ हजुरहरूले चाहिँ आफै त्यो युनिभर्सिटीमा गएर चाहिँ हेर्नै पर्ने हुन्छ। प्लस अनि अर्को प्लस पोइन्ट के छ भने चाहिँ पब्लिक युनिभर्सिटीमा आउनुभयो भने यहाँनिर हजुरहरू सबैलाई चाहिँ एकदम राम्रो मान्छ। यहाँनिर चाहिँ प्राइभेट युनिभर्सिटीमा फी कति महँगो छ, यहाँ चाहिँ पब्लिक युनिभर्सिटीमा आउनु भनेको नै यहाँ सबै लोकलहरूदेखि लिएर सबैको मान्छेहरूले चाहिँ पब्लिक युनिभर्सिटीमा पढ्न आएकोलाई चाहिँ डिफ्रेन्ट काइन्ड अफ रेस्पेक्ट दिन्छ, माया दिन्छ। यो भन्दैमा प्राइभेट युनिभर्सिटीमा नआउनु चाहिँ भनेर मैले भन्दिनँ। यदि हजुरहरूले चाहिँ अफोर्ड गर्न सक्नुहुन्छ भने चाहिँ यहाँको प्राइभेट युनिभर्सिटी पनि वान अफ the best छ। त्यो हजुरहरूले आफै हेरेर के अरे वर्ल्ड ऱ्याङ्किङ हेरेर पनि गर्न सक्नुहुन्छ, अफोर्ड गर्न सक्नुहुन्छ अनि मजाले यहाँनिरको लाइफस्टाइल इन्जोय गर्न चाहनुहुन्छ भने चाहिँ अफकोर्स प्राइभेट युनिभर्सिटीमा चाहिँ एप्लाई गर्दा चाहिँ हुन्छ हजुरहरूले। अनि चाहिँ अब पार्ट टाइम जबको कुरा गर्ने हो भने चाहिँ हजुरले चाहिँ अब सबैलाई थाहा भइहाल्छ कि यहाँनिर चाहिँ स्टुडेन्ट भए पनि विकली चाहिँ 20 आवर्स चाहिँ काम गर्न मिल्छ भनेर चाहिँ त्यो त सबैलाई थाहा भएकै कुरा हो। अनि तर यहाँनिर चाहिँ के कस्तो, म चाहिँ अब मेरो फिल्डको कुरा गर्छु। यहाँनिर चाहिँ अब मेरो फिल्ड मास्टर इन बायोटेक भएपछि चाहिँ मेरो फिल्डमा चाहिँ एकदमै धेरै पढ्नुपर्छ, क्लासेसहरू पनि धेरै नै छ, इसिटिएस धेरै कभर गर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ मेरो हप्तामा स्याटरडे र सन्डे बाहेक मेरो 5 दिन क्लास हुन्छ। त्यो पनि बिहानदेखि बेलुकासम्म, कहिले अब त्यो भेराइ हुन्छ कुन टाइममा भनेर।
अनि यति धेरै क्लासेस छ कि मैले चाहिँ पार्ट टाइम जब चाहिँ गर्न नै भ्याउँदिनँ। रियालिटी चाहिँ त्यही हो, पार्ट टाइम गर्न भ्याइँदैन। प्लस अब खोज्यो भने चाहिँ स्याटरडे र सन्डे चाहिँ खोज्न चाहिँ गर्न पाइन्छ, तर चाहिँ क्लासको सेड्युल यति टाइट छ, पढ्न यति गाह्रो हुन्छ कि त्यो हजुरले भ्याउनुहुन्न। अब गर्न चाहनुहुनेवालाहरूले चाहिँ गर्न सक्नुहुन्छ, तर यदि यस्तै कोर्सको लागि आउँदै हुनुहुन्छ भने चाहिँ सकेसँगै एक दुई सेमेस्टरलाई चाहिँ ब्याकअप लिएर चाहिँ हजुरहरू आउँदाखेरि चाहिँ हुन्छ। यहाँ जबको कुरा गर्ने हो भने चाहिँ मेन चाहिँ अब हजुरहरूलाई जर्मन ल्याङ्ग्वेज पढेर आउनुभयो भने त यति धेरै प्लस पोइन्ट छ। ल्याङ्ग्वेज आउँछ भने चाहिँ यहाँ मैले कति सुनेको छु, आजको भोलि नै जब पनि पाइन्छ भनेर। अनि त्यही भएर चाहिँ हजुरलाई चाहिँ धेरै अप्सन राख्न मन छ आफ्नो लागि। म चाहिँ के अरे डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा चाहिँ फ्लेक्सिबल भएर काम गर्न चाहन्छु भन्नुहुन्छ भने चाहिँ जर्मन ल्याङ्ग्वेज पढेर आउनु होला। A1, A2, B1, B2 जति हुन्छ त्यो चाहिँ अब बिएफएस, क्युएफ अनि गोथे छ क्यारे, त्यहाँनिर गएर पढ्न सक्नुहुन्छ। यदि हजुरहरूले ल्याङ्ग्वेज पढ्नु भएन भने चाहिँ हजुरको अप्सन एकदम लिमिटेड हुन्छ, हजुरले चुज गर्न पाउनु हुँदैन, फ्लेक्सिबिलिटी हुँदैन कामको लागि चाहिँ। त्यही भएर चाहिँ हजुरले चाहिँ जर्मन ल्याङ्ग्वेज चाहिँ पढेर आउनु होला। प्लस यहाँनिर पढ्नुभयो भने, ल्याङ्ग्वेज पढ्नुभयो भने यहाँनिर सबैले कस्तो के अरे आफ्नैवाला फिल गराउँछ हजुरलाई चाहिँ यहीँको पार्ट हो भनेर। अनि प्लस यहाँनिर चाहिँ अस्ट्रिया एकदम डाइभर्स छ, यहाँनिर चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रीको मान्छेहरू पनि छ, मल्टिकल्चरल भनौँ। अनि युनिभर्सिटीमाहरूमा पनि हजुरहरूले चाहिँ जोइन गर्नुभयो भने as a international student मल्टिकल्चरवाला नै फिल आउँछ। अनि हजुरलाई चाहिँ यस्तो मल्टिकल्चर इन्भाइरोमेन्टमा चाहिँ पढ्न मन छ भने चाहिँ of course you can apply to BOKU अनि अरू। प्लस अब युनिभर्सिटी अफ भियाना पनि छ, हजुरहरूलाई थाहा छ होला। तर युनिभर्सिटी अफ भियानामा चाहिँ एकदम थोरैले मात्रै एडमिसन पाउँछ, त्यसको रिक्वायरमेन्ट छुट्टै छ। अनि अब भिडियोको एन्डमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यदि हजुरहरूले चाहिँ स्टुडेन्टमा चाहिँ एप्लाई गर्दै हुनुहुन्छ भने सकेसँग चाहिँ पब्लिक युनिभर्सिटीमा एप्लाई गर्नु, प्राइभेटमा एप्लाई नगर्नु, किनभने थाहा छ हजुरहरूलाई फी कति महँगो छ भनेर। पब्लिक युनिभर्सिटीमै मेन त कतिमा ट्युसन फी वेभ गरिदिएको छ, प्लस ट्युसन फी भए पनि एकदमै कम छ, हजुरहरूले चाहिँ अफोर्ड गर्न सक्नुहुन्छ। र पब्लिक युनिभर्सिटीमा हजुरहरूले एप्लाई गर्नुभयो भने चाहिँ हजुरलाई फी तिर्ने स्ट्रेस हुँदैन, हजुरलाई चाहिँ मात्र के अरे आफ्नो एकोमोडेसन र ग्रोसरीको लागि मात्रै टेन्सन लिनुपर्ने हुन्छ। त्यो चाहिँ हजुरहरूले अब सक्नुहुन्छ भने आफूले उहीँबाट चाहिँ सेभ गरेर ल्याएर पनि आनन्दले पढ्न सक्नुहुन्छ। सो यो कुरा चाहिँ हजुरहरूले चाहिँ कन्सिडर गर्न सक्नुहुन्छ। सो आजलाई यति नै, see you in next video.